प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
Brand चोको चोको, जे मन लाग्छ खानुहोस्।
Joy, beautiful by nature.
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस
इन्सपेक्टर साहब।
ए, कता?
यता नि, कता हुनु?
देख्नु भएन, त्यहाँ सर हनुमानको पूजा गर्दै हुनुहुन्छ।
ओहो, पुलिस स्टेसनमा पुलिस भएर यस्तो भगवानप्रति यस्तो आस्था?
आस्था मात्र होइन, हाम्रो सर त हनुमानजीको ठुलो फ्यान हो। एक महिनामा कति दिन हुन्छ?
30 दिन।
हाम्रो सर त 30 दिनमा 5 दिन त हनुमानकै भक्तिमा बस्नुहुन्छ।
ए हो र?
अझ हो र पो छ, देख्नु भएन त्यहाँ सर पूजा गर्दै गर्नुभएको?
अब मेरो जरुरी काम छ क्या, उहाँलाई नभेटी नहुने। कति बेला भेट्नु त मैले?
सर दिनभरि पूजा गर्नुहुन्छ, बिचमा यसो 5 मिनट जति फुर्सद हुन्छ त्यतिखेर भेट्न आउनुहोस् न, अहिले जानुहोस्।
होइन, म त यहीँ कुरेर भए नि भेटेरै छाड्छु।
त्यसो भए त्यहाँ बस्नुहोस्।
हस्। ओ भाइ, उहाँ चाहिँ कहिलेदेखि यो भक्तिभावमा लाग्नुभएको हनुमानजीको, भन त?
हाम्रो सर त बच्चैदेखि हनुमानको ठुलो फ्यान हो। हनुमान भनेपछि हुरुक्कै हुनुहुन्छ। उहाँ लप्पन छप्पन केही जान्नुहुन्न। उहाँको त हनुमानको जस्तै सफा मन छ। केटीलाई त हातै लाउनुहुन्न। सर त बिहे नै नगरी साधु ब्रह्मचारी भएर हनुमानको भक्त भएर बस्ने भन्नुभएको छ।
बिहा नै नगरी बस्छु भन्नुहुन्छ अरे जिन्दगीभर? होइन, गायक राजेश पायल राई र कोमल ओली पनि हनुमानजीकै भक्त हो त? उहाँहरूले पनि बिहा गरेको छैन त।
उहाँ त शिवजीको भक्त हो। पहिला जना पाम शिव पहिला भन्ने गीत गाउनु भएको छ नि।
ए हो त नि। पहिला जना पाम शिव पहिला जना पाम, पै पाउँछु भनेर गर्छु धेरै काम।
ल ल ल, अब धेरै ननाच्नुहोस्। सरको 5 मिनट सुरु हो, के भन्ने हो 5 मिनटभित्रै भन्नुहोस्।
सर नमस्कार।
के भयो?
हजुर के भने नि, त्यो अस्ति हजुरले त्यो प्राङ्क भिडियो बनाएको भनेर 3जना केटाहरूलाई मैले नै समात्न लगाएको थिएँ नि हजुर। तिनीहरूलाई छोडिदिनु पर्यो हजुर। हेर्नु के गर्नु अब, तिनीहरूलाई यहाँ थुनेर त्यसका बाबुआमाले झन्डै मलाई मारिसके हजुर। अब म तिनीहरूलाई लिएर गएपछि अब यस्तो काम नगर भन्छु, तिनीहरूलाई जसरी पनि छोडिदिनु पर्यो हजुर।
मिस्टर हवलदार।
छोड छोड छोड, अझै अबे छोड भने, अझै छोड भने के अझै अबे छोड।
ओ झन्डु, पुरै निद्रा डिस्टर्ब गरिरहेछ यो झन्डुले।
छोड।
होइन, के भयो तँलाई? तेरो ससुराली हो यो, यसरी चिच्याउँछस्?
सपनामा कुकुरले झन्डै टोक्यो अनि कराएको।
कुकुरसँग डराउँछ छेपारो।
त पुरै भविष्य अन्धकार हुन लागिसक्यो, अझै सपनामा डाइलग मार्दै हुनुहुन्छ कलाकार अन्धकार महोदय।
मलाई त बाघ, भालु, सिंह, सर्प केहीसँग पनि डर लाग्दैन, तर कुकुर भनेपछि त अब नाम सुन्दै डर लाग्छ, झन्डै टोक्यो नि मलाई त।
त कुकुरलाई सपनामा पनि कुकुरले खेदाउँछ, बिग्रेन हाम्रो।
फेरि कुकुरको नाम नल्याऊ है तिमी, अहिले नाकको डाँडे भत्किने गरिदिन्छु अनि थाहा पाउँछौ।
ओइ, के को हल्ला हो तिमीहरूको? अझै वार्ता सकेको छैन?
यिनले मलाई कुकुर भने। ओए हवलदार कुकुर, रिस उठ्यो नि, उठ्यो नि तपाईँलाई पनि।
हो, मलाई पनि यिनले कुकुर भन्दा त्यसरी नै रिस उठेको थियो।
साँच्चीकै भोक मारिरहेछौ नि, तिमीहरूलाई लिन बाहिर मान्छे आउनु भएको छ।
मराब्बा, मैले जानियो छु, मैले बुझ्यो छु, तपाईँलाई पहिल्यै भनियो होइन हामी धेरै दिन यो जेलमा बस्ने मान्छे होइन भनेर। अहिले तपाईँले नै हामीलाई सल्युट हानेर यो जेलबाट बाहिर निकाल्नुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ। यस्ता त हामीले जानियो छ।
हिँड।
यस्ता त हामीले।
Prankster.
ल यहाँ सिग्नेचर गर्नुहोस्। यहाँनिर।
छिटो गर्न बाँदर भुकमरी। गर, सबले गर।
मेरा बा, मैले जानियो छु, मैले बुझ्यो छु।
यी जाने छु बुझेछु, भर त बोल्छस्।
तपाईँले नै चौकिया ल्याएर हाल्नुभयो, फेरि छुटाउनु पनि आफै आउनुभयो, अचम्मै भयो त।
के को अचम्म हुनु नि भुकमरी, आफ्नै टोल छिमेकका पर्यो माया लाग्यो, त्यही भएर छुटाउन आएको। ल जा अहिले। अब यस्ता प्र्याङ्क भिडियोको नाममा बाटो बाटोमा गएर खिचेर जथाभावी खिचेर समाजमा विकृति फैलाउने हाल्यौ भने युट्युबमा तिमीहरूलाई यहीँ सडाइदिन्छु उहाँलाई भनेर।
Thank you, thank you, very good, very good.
ल जा, जाऊ तिमीहरू पनि। इन्सपेक्टर साहब, अब यो साइबर क्राइमको विषयमा पुलिस र हामी जनता मिलेर जनचेतना फैलाउने काम गर्नु पर्यो के? कति यो पुलिसले मात्रै गर्छ भनेर हामी चुप लाएर बस्ने। हेर्नुहोस्, हामी पनि यो देशको सचेत नागरिक हौँ। अब हामी नागरिकहरूले पनि देशको लागि त केही गर्नु पर्यो नि। कति देशले हामीलाई केही गरेन केही गरेन भनेर बस्ने होइन त? त्यसैले अब हामी जनचेतनाको काम गरौँ। त्यसमाथि पनि तपाईँ त हनुमानजीको भक्तै हुनुहुँदो रहेछ। म त तपाईँको भक्ति भाव देखेर प्रसन्न भएँ। अहिले म जाउँ त हजुर?
ए, तपाईँको 5 मिनट सकिसक्यो, अब तपाईँ जान सक्नुहुन्छ।
ए हो र, ल नमस्कार।
I am a cyber crime. Thank you, thank you, thank you.
हाम्रो समानुपातिकमा नाम छैन। अरे बापरे, जनताको भर जोगिन्दर, जोगिन्दरको समानुपातिकमा नाम छैन। जुन तारा पार्टीको लागि के गरेन, आज जुन तारा पार्टीले हामीलाई तारा देखाइदिने। अरे चुनावमा हामीले डोनेसन दिएन कि, पारीबाट मान्छे ल्याएर प्रयोग गरेन कि, हामीलाई ठुलो घात गर्यो, ठुलो अन्तर्घात गर्यो। बुझेछ बुझेछ?
भेनाजु,
अहिले राखिदिन्छु। भन।
तपाईँ पार्टीको कुरा गर्नुहुन्छ, तपाईँको समानुपातिकमा नाम छैन।
अरे त्यही कुरो त हुँदैछ, त्यही कुरो त हुँदैछ हाम्रो। तिमी कुरा गर्छौ, यो प्रजातन्त्र होइन परजातन्त्र रहेछ, पर पुरा। जब आन्दोलन हुने बेला भयो, त्यो बेलामा है जोगिन्दर के नै है, हे जोगिन्दर नेताजी के नै है, ओकर बोलाव न भनेर हामीलाई सम्झने। जब पदको कुरो आउँछ अनि हामीलाई पाखा लगाउने। अरे बापरे, खोला तर्ने लौरो बिर्सेने। तर सलिना नि, हामी यो जोगिन्दर पनि कुनै कमजोर छैन। केतु र राहु देखाउँछ जोगिन्दरले त्यसको भाव। अब जोगिन्दरले यो जुन तारा पार्टीको सब नेतालाई एक एक गरेर देखाइदिन्छ चुटकी मारेर।
ठिक भन्नुभयो भिनाजु, छोड्नु हुँदैन तिनीहरूलाई।
हेलो,
सुना, मुनिलाल, रघुवंश, सत्यनारायण, मुन्ना भाइ सबके बोलावा।
500 500 500, हामी 3 जना जाउँ, हामी 2-4 जना अरू पनि लिएर आउँछौँ। 500 500 को डरले हिसाब गर्नुपर्छ।
सबके बोलावा भोलि बिहान पार्टी कार्यालयमा सबके बोलावा। आओ केटा हो, आओ। कसमलाल, मृग कालिदास, जिन्दगी प्रत्येक कोठा कोठामा गएर जे सामान छ सब लगेर फ्याल्ने। यो पार्टीलाई म पानी खान दिँदैन, सब फ्याल्ने केटा, सब फ्याल्ने। है यही कम्प्युटर होइन जसले समानुपातिकमा लिस्ट मलाई त बनाएको।
रे जोगिन्दर, पख पख, थाम एकछिन थाम।
किन थाम्ने हजुर? हामीलाई राष्ट्रिय जुन तारा पार्टीले धोका दिने, हामीमाथि अन्याय अत्याचार गर्ने, अन्तर्घात गर्ने।
हामीलाई समानुपातिकमा नराख्ने, हामी छोड्नेवाला छैन हजुर, हामी छोड्नेवाला छैन, हामी पनि देखाइदिन्छु।
म आएर कुरा गर्छु तिमीसँग।
ल आउनुहोस् आउनुहोस्।
ल हिँड।
हमरे उब्जावल गहुँ चामल और उब्जावल धानमा खाइके बेर में मरुआ के रोटी अलुवा भेल भोजनमा। ए केटाहरू, तिमीहरू एकछिन बाहिर बस, म नेताजीसँग बात गर्छु।
अरे जोगिन्दर, यसरी आवेशमा आएर हुँदैन, कुरा बुझ्नु पर्यो नि।
पार्टी कार्यालयमा अगो लगाइदिन्छु, म अगो लगाइदिन्छु।
रे जोगिन्दर, किन आगो लगाउने? थोरै मेरो घर छ। यो घर त घर बेटीको हो। घरमा आगो लगायो भने तिमीलाई पनि घर बेटीले आगो लगाइदिन्छ, बुझ।
हामीलाई मतलब छैन नेताजी, हामीलाई मतलब छैन।
रे जोगिन्दर, पहिला कुरा सुन न। समानुपातिकमा पर्ने के हुनुपर्छ थाहा छ?
हामीलाई केही थाहा छैन।
समानुपातिकको अर्थ के हो?
अर्थ न शर्त हामीलाई केही थाहा छैन नेताजी। कुरा गर्नुहुन्छ।
कुरा त बुझ न। यहाँ सुन, समानुपातिक, समानुपातिक स ससुराली खलक हौ, मा माइती मावले तिरेका हौ, नु नुन बार्नु पर्ने अध्यक्ष मण्डलको। के तिमी 13 दिने दाजुभाइ हौ? होइन। अब आयो पा, पारिवारिक सम्बन्धले भेट्छ।
ती 3 दिने दाजुभाइ हौ।
क कम्तीमा चाकडी गर्न सक्नुपर्ने, के तिमीले गरेका छौ? केहीमा पनि परेनौ तिमी, अनि तिमीलाई कसरी राख्छन् त?
समानुपातिक ससुरालीपट्टिको मावलीपट्टिको हामी त कतै परिएन, त्यही भएर सभासद भएन। तपाईँ चाहिँ कतापट्टिको?
समानुपातिक क, म चाहिँ कमा परेको, कम्तीमा चाकडी गरेको, समानुपातिकमा परेको।
त यो समानुपातिकको कुरा पनि धेरै ल्याङ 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 भइराखेको छ है झन्डु। त हामी हाम्रो नेताहरूको लागि भनेर तोड्ने फोड्ने मोड्ने काम गरिरहेछु। अन्त नेताहरू भने अन्तिममा आएर फ्याट्टै मिलिदिन्छ। अन्त केही गर्दा नहुने भयो, केही गर्दा पनि नहुने भयो।
के भयो फेरि?
त्यो पेट यहीँ आएर गडबड भयो। त्यो टोइलेट कता छ?
जित्दै मर्छ, खान नपाए मर्छ। मैले त्यत्रो 3 लाख रुपियाँ प्रयोग गरेर भयङ्करै राम्रो टोइलेट बाथरुम बनाएको के काम? मेरै प्रयोग गरेर त भइगयो नि।
जब 3 लाख रुपियाँ, मैले त अमेरिकाबाट 6.5 लाख रुपियाँ दामको टाइल मात्रै मगाएर टोइलेट बनाएको छु। मेरो गर्दा पनि त हुन्छ के अरे? मेरो त त्यस्तो अक्रम बक्रम कुरा गर्ने नि त कति खर्च भएको छ।
त तिमीहरूको कुरा सुनेर आएको चिज पनि भित्र भित्रै भित्र भित्रै जाम होला जस्तो भइसक्यो। त हामी बिहान जुन पानी सहितको लोटा बोकेर जुन टोइलेटमा जान्छु नि, त्यो टोइलेटको मोल नै 1.5 करोड छ।
मेरा बा, 1.5 करोड रुपियाँ?
त हामी खुला मैदान छ, मैदानमा हाम्रो टोइलेट छ। त्यो मैदानको मूल्य नै 1.5 करोड छ। त्यस्तो 1.5 करोडको टोइलेट हामी दिनै पछि चेन्ज गरिदिन्छौँ।
तिमी चेन्ज गरे गर, नगरे नगर, आफूलाई त भयङ्करै चर्चित कलाकार बन्नु परेछ।
मैले जानेको छु, मैले बुझेको छु, तँ कलाकार पनि हुन्छस्, दाम पनि कमाउँछस्, तर मैले भनेको कुरा मान्न पर्छ। मैले भनेको कुरा मान्नस् भने केही जातै हुन्न, मैले भन्यो भने हो कुरो मानिस् भने सबै थोक हुन्छ, बुझिस्?
त यो गर्ने त्यो गर्ने भनेर के नाटक गरेर हुन्छ?
नाटक गर्नु हुन्छ ल।
त्यही त, नाटक गरेर हुन्छ, बरु काम धन्दा इलाम गर्नु परेन। त्यही भयो।
कहाँ जान लाग्यो? यहाँ बस, यहाँ बस। यहाँ मान्छेले सबै कुरो जानिसक्यो, बुझिसक्यो, अब नाटक गरेर हुन्छ, बुझ्यौ?
त हामीले के नाटक देखाएछौँ? हामीले के नाटक देखाएछौँ? यसलाई भन्नु नि, यो कलाकार बन्नेलाई माथा खराब गर्छ।
अब यसलाई कलाकार बन्नु पर्यो छ, हामीलाई पैसा चाहियो छ, त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले नाटक सुरु गरौँ ल।
हो र भने नाटक गर्ने? अनि नाटक गर्दा मैले चाहिँ के गर्नुपर्छ? नाटक खेलेपछि म भयङ्कर चर्चित हुन्छु, सबैले चिन्छन् त मलाई।
त यो नाटकको योजना पनि त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
तिमी बुझ कसम हुन्छ भनेपछि हुन्छ क्या।
त मैले माने ल, नाटक देखाएर हुन्छ। त के नाटक हामीले तिमीलाई, तिमीले हामीलाई देखाएर हुन्छ? जनतालाई देखाउनु पर्यो नि, अनि न हुन्छ नाटक।
मैले सबै बुझियो छु। अरूले नाटकघरमा नाटक देखाए जस्तै हामीले पनि नाटक देखाउने हो। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि तिमी हनुमान बन्नु पर्यो।
हामी हनुमान बन्ने? घडी के भन्छ, घडी के भन्छ? थोरै न हामी हनुमान जस्तो देखिन्छु। हामी हनुमान हो? हामी त कसमलाल हो। के भन्न खोजेको? बरु यसलाई बनाउँदा हुन्छ हनुमान, यसको अनुहार पनि काटीकुटी हनुमान जस्तै देखिन्छ। तँलाई कलाकार माथा खराब गर्छ यार। हामी हनुमान हो
भनेपछि म हनुमान बन्नु पर्यो। हनुमानको एक्टिङ त म भयङ्करै राम्रो गरिदिइहाल्छु नि। जय श्री राम।
बाबुजी।
हेलो, अरे यार यो जोगिन्दरले भनेको मान्नुहोस्, अहिले हामी बिजी छौँ, फोन राख्नुहोस्, हामी सालीको घरमा जाँदैछौँ। साली नानी, ए साली नानी, ए बाप रे बाप, लुगा सुकाएर पहिलोचोटि रोएको मान्छे म देख्दैछु। किन रोन्छौ? घाम लागेपछि सुकिहाल्छ नि।
ओ लुगा नसुकेर हामी थोरै रहेछु।
अच्छा
चोरले हमर सोना सब चोरी गरेछ, अब हामी के लगाउने भेनाजु?
साली नानी, चोरले चोरेछ? अरे बाप, कसरी चोरेछ?
कसरी भेनाजु? वो भित्र हमले आफ्नो दराजमा वो सोना राखेको थियो, सारा चोरले चोरी गरेछ।
अच्छा साली नानी नरो, तिमी हाम्रो मिस युनिभर्सल छ, नरो। अच्छा एउटा कुरो भन त, तिम्रो मात्रै चोरेछ कि हाम्रो पनि केही चोरेछ?
अरे भेनाजु वही तो हामी कन्फ्युज छु। सारा सोना हमर चोरेछ, तपाईँको केही चोरी भएको छैन। एउटा सिक्री छ भेनाजु, वो पनि हामीले आफ्नो बिस्तार मुनि छुपाएर राखेको थियो।
अच्छा सिक्री छ बाँकी छ। भनेपछि सबै तिम्रो सामान मात्र लग्यो, हाम्रो सामान लगेन भनेपछि पक्कै पनि यहाँ केही गडबड छ। साली नानी सुन, म तिमीसँग एउटा सिरियस कुरो गर्दैछु। तिम्रो कोही केटोसँग इलु इलु लभ ऊ परेको थियो? त्यो लभरले केही गिफ्ट पनि दिएको थियो?
वही त कुरा छ जिजाजी, वो लभरले सारा गिफ्ट दियो त, वो सारा चोरी भएको छ, बाँकी एउटा गिफ्ट बाँकी छ।
भनेपछि यो जोगिन्दरले दिमाग खुल्यो, तिम्रो यो सारा सोना ओना चोर्ने त्यही लभर छ। तिमीले आदेश दियौ, म त्यसलाई अहिले तुरन्त समातेर तिम्रो अगाडि उपस्थित गराइदिन्छु।
भेनाजु, वो लभर पनि एउटा दुटा हो र चार पाँच जना छ। तपाईँ कस कसलाई पक्र्नुहुन्छ?
चार पाँच जना? अरे बाप रे, राम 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 राम, चार पाँच जना।
अब हामी के लाउने?
साली नानी, तिम्रो लगाउने चिज आउन सक्छ। यो जोगिन्दर भिनाजुले आइडिया लगाइसक्यो, छैटौँ इन्द्रिय खोलिसक्यो। तिम्रो त्यो पर्सनल चोरले चोरेको सामान घरमा लगेर कोठामा लगेर पुरै हेर्छ, सब चिज देख्छ। यो सिक्री त देख्दैन। अनि यो सिक्री नदेखेपछि फेरि त्यो तिम्रो चोर फेरि यो सिक्री चोर्न आउँछ, त्यही बेलामा झ्याप त्यसलाई समातेर पुलिसलाई जिम्मा लगाइदिनु पर्छ।
कस्तो कुरा गर्नुहुन्छ भेनाजु, अब वो चोर दोबारा कहिले आउँछ? आउँछ त आएपछि फेरि भएको एउटा गिफ्ट सिक्री बाँकी छ, वो पनि लग्यो भने।
लाँदैन साली नानी, मरिगए पनि लाँदैन। बरु घरमा एउटा कुकुर राख, बरु म ल्याइदिन्छु होइन। अनि त्यो सामान चोर्न आउँछ, अनि त्यो कुकुर भुक्न थाल्छ, तिमी मलाई फोन गर होइन, अनि म त्यसलाई आएर झ्याप समातेर पुलिसका लिएर जान्छु।
खोइ त कुकुर भेनाजु।
अरे जिजाजी भिनाजु भएपछि के को चिन्ता? साह्रै नै रुन्छ मन सखा पारो सालीको धन, चोर आएपछि झन सामान लान्छ टनै टनका।
ए जोगिन्दर, के काटन काटन यहाँ आऊ त।
के हो बमबहादुरजी?
सुन न यहाँ, हिजो मैले राति सपना देखेँ, त्यो सपनामा त अचम्मै भयो भने।
तपाईँ सपनाको कुरा गर्नुहुन्छ, यहाँ आफ्नो साली रोको छ रोको छ रोको छ, बडा टेन्सन भएछ।
हो ल, मैले पनि हिजो सपनामा त्यो रोकै सपना देखेँ भने। जमानामा त्यो पल्टनमा देखेको सपना फेरि दोहोरिएर आयो।
अच्छा।
कुरा के भन्दाखेरिमा नि, मेरो त्यो सपनामा छोरी थियो अरे, अनि त्यसले चाहिँ मलाई जसरी हुन्छ बिहा गरिदिनै पर्छ भनेर रोइरहेको थियो अरे। अनि अचम्मै भयो भने।
अरे बाबा, के अचम्म भयो भन्नुहोस् न, हामी अलि हतारमा छौँ, छिटो भन्नुहोस्।
अब कुरा के भने नि, अब पहिला पहिला केटीहरू बिहा गरेपछि रुँदै गएर डोलीमा चढ्थे। हिजो मैले सपनामा बिहा गरिदिएको छोरी त बिहा गरेपछि ठम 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 हाँस्दै गएर डोलीमा बसी, तर टोलका केटाहरू पो रुन थाले। होइन, मैले सपनामा के देखेँ होला त्यस्तो?
यो रुने सिजन भएर त्यस्तो भएको होला। आफ्नो साली रोएर आफूलाई हैरान बनाइसक्यो, अब तपाईँ गाउँको केटाहरू रोयो भन्नुहुन्छ, त्यो पनि सपनाको। यस्तो बेवकुफ कुरो सुन्ने हामीलाई फुर्सद छैन बमबहादुरजी, अहिले हामी लागे।
ए मनु, एउटा कुरा भनौँ?
के?
होइन, यो बुढेसकालमा मैले कोसँग कुरा गर्छु र शङ्का माने जसो गरेर मेरो मोबाइल चलाएको तिमीले?
आ बुढा पनि तिमीले मोबाइल चलाए नि मैले मोबाइल चलाए नि कुरो एउटै त हो नि। जसले चलाए पनि यो मोबाइल ख्यान लाग्नु त हो नि।
यहाँ ल्याऊ। अब मोबाइलमा खिया कसरी लाग्छ, कस्तो कुरो गरे तिमीले? ए मनु, एउटा कुरा भनौँ?
के?
अब तिमी जवानीमा पनि राम्री थियौ, अहिले पनि राम्री छौ र भविष्यमा पनि राम्री नै हुने छौ। ए मनु, मलाई त के भयो के भयो, बरु त्यो पल्टनमा हुँदा त्यति भोक लागेको थिएन, आज साह्रै मर्नु भोक लाग्यो। लौ न केही यसो मिष्टान्न भोजन गराऊ।
अब पहिलोचोटि मलाई प्रेम प्रस्ताव राख्दाखेरि राम्री छौ भनेको थियौ, आज यति धेरै वर्षपछि यतिका नाति नातिना जन्मिसकेपछि दोहोऱ्याएर राम्री छौ भनिदेऊ। लु हिँड न त हिँड।
ल छिटो आऊ, भोक लाग्यो, भोकले मर्नु भइसक्यो।
लु
ए मनु, चाँडो गर त,
ल ल।
कस्तो भोक लाग्यो भने यही काँचै तरुल बजाउँ जस्तो भइसक्यो यहाँ मान्छेलाई।
आ बुढा, माघे सङ्क्रान्ति लाग्न लागिरहेछ, अब काँचो कचिलो खाएर चर्पीकै बास होला क्या, एकछिन पख दिइहाल्छु नि।
छिटो गर नि त।
कति आतेका।
ल तातो भात पस्केर ल्याऊ त, छिटो ल्याऊ।
ल
ए मनु, होइन तिमीले खाना बनाउन थाले 2 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म राम्रोसँग पकाउने ढङ्ग पनि आएन है। अनि के पकाएको यो? दालमा न नुन छ, न प्याज छ, न मसला छ, न अदुवा लसुन छ, कस्तो खल्लो बनाएको छ्या।
अब तिमीलाई कतिपल्ट भन्नु ए बुढा, खाँदाखेरि मोबाइल नचलाऊ भनेर। अब खाँदै मोबाइल हेर्दै खाँदै मोबाइल हेर्दै गरेर दालको ठाउँमा चप्लङ्ग पानी हाल्यौ, अनि कहाँबाट स्वाद आउँछ त ए बुढा?
ए हो त है। मनु, एउटा कुरा भनौँ, यो भात लिएर जाऊ अनि त्यो पस्केको तातो भात ल्याऊ न।
बुढा पनि कति दुःख दिएका के। लु
ल राख,
खेर गएन यत्रो खाना।
जाँदैन, सरी सरी। ल मर्नु भइसक्यो यहाँ। ए मनु, ती नाति केटाहरू खै त?
कुन्नी कता गए, अब तिमीले सातो जाने गरेर गरे खुर्पा देखाएर तर्साएका थियौ, डरले थरर भएर निस्केर हिँडेका, कहाँ गए कता गए अहिलेसम्म घर फर्केका छैनन्।
हजुरबा, हजुरबा र हजुरआमाको लभ चाहिँ कसरी पर्यो भन्नु न।
सुनिनौ?
के का लभ पर्नु नि, यिनलाई त मैले बेकै दिन देख्या हो।
के रे, बिहाकै दिन देखा रे? त्यसो भए स्कुलमा त्यो कापीको बिचमा राखेर त्यो गुलाबको फुल लौ भनेर दिने चाहिँ को नि, तिम्रो साथी?
बच्चा बच्चीको अगाडि जे पायो त्यही नबोल क्या।
ए ल ल, ए केटा चुप्प लाएर बसो, यस्ता फुच्चेहरू भरे यस्तो कुरामा ध्यान दिनुहुन्न। ए फुच्चे जा, भित्र फ्रिजबाट चिसो लिएर आइजा।
ए सोधेको कुरा चाहिँ भन्ने होइन, चिसो लिएर आइज रे, ल्याउँदिनँ म।
तैँले नल्याएर के भयो त? ए यो बाबुले लिएर आउँछ, जा फुच्चे फ्रिजबाट चिसो लिएर आइजा।
चिसो? हजुरबा पेप्सी खाने कि ड्यू खाने?
पेप्सी लिएर आइज न।
त्यसो भए प्लास्टिकको बोतलको ल्याम कि सिसाको बोतलको?
अरे प्लास्टिककै लिएर आइजा।
प्लास्टिकको? त्यसो भए ठुलो ल्याम कि सानो ल्याम?
ए तेरिका दिमाग नखान पर्दैन, जा त्यो पानी लिएर आइजा।
पानी? सादा पानी ल्याम कि चिनी घोलेर?
अरे सादा लिएर आइजा।
सादा? त्यसो भए तातो ल्याइदिउँ कि चिसो ल्याइदिउँ?
बढ्ता बोल्छस्, अहिले यो बमबहादुर थापा बम जस्तो पड्कियो भने अनि भेट्छस् कुटाइ।
कुटाइ? चप्पलले कि लट्ठीले?
तँलाई जनावर।
बियर कि डग?
अहिले मारिदिन्छु म तिमीहरूलाई।
मारिदिन्छु? खुकुरी कि खुर्पाले?
यी खुर्पाले।
डाइरेक्टली मार्ने कि तडपाई तडपाई मार्ने?
ए मनु, यिनीहरूले मेरो प्रेसर हाई गराए, यिनीहरूलाई म छोड्दिनँ। अरे यो बुढेसकालको हड्डी भाँचियो भने जोड्न गाह्रो हुन्छ, के गरे तिमीले?
त्यसो भए डाक्टरलाई बोलाउँ कि नर्सलाई?
खै ल्याऊ यता, यहाँ राख्छु म। केटाकेटी त केटाकेटी नै भइहाले, कपाल फुलिसक्या मान्छे के गरे भने?
जो लाग तिमी। ल फुच्यौ, तिमीहरूले ध्यान दिएर सुन, तिमीहरू आज अहिले यो घरबाट निस्केर जाऊ, गइहाल।
हजुरबा, हामी यो घर छोडेर अहिले जान्छौँ, तर एउटा कुरा याद राख्नु, हामी फर्केर पनि आउँदैनौँ।
ए हजुरबालाई घुर्क्याएको? अहिले त्यहाँ लुखुर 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 फर्केर घरतिर आयो भने मैले जानेको छु। होइन कहाँ गयो होला नि त? उहाँ पल्टनमा हुँदाखेरि ठाउँको ठाउँ शत्रुलाई खोजेर ल्याउने मान्छे मै हो, यिनीहरूलाई पनि खोजेर ल्याउँछु म। मनु, मलाई तनाव भयो, म खोज्न हिँडिहालेँ। कहाँ गए खै?
या बुढा, आज चाहिँ धोर जाउने फेरि।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, सुमति के संगी, कंचन बरन विराज सुबेसा, कानन कुंडल
जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
मेरा बा, देखियो कि देखिएन यो हनुमान? यति भएपछि यसले अब पहाड उठाउन मात्रै बाँकी छ, होइन र बाउ?
त खतरनाक हनुमान पो बन्नु भएछ त। बाबु हनुमान, अब हनुमान मात्र भएर बस्ने हो कि नाटक घरमा गएर नाटक पनि देखाउने हो?
नाटक देखाउने घरसम्म लिएर जाऊ, म नाटक देखाइहाल्छु नि। कस्तो रमाइलो।
ल हिँड त।
जय श्रीराम।
जय श्रीराम।
अब तिमीहरू नै हो हाम्रो रक्षक। अब त्यो चोरलाई हामी कहाँ दूर गरिदिन्छु, कहाँ दूर गरिदिन्छु, बस। अब यो चोर डाका सबलाई दूर गराउँछु।
यति भएपछि हेर कसम, पैसा त कति कमाइयो कमाइयो।
त बडबड्ती।
ए हाम्रो हनुमान, ल ल हामीले लिएर आएको रक्षक, ल ल ल हाम्रो कुकुर भाग्यो। अरे बाप रे बाप।
ओए गगनजी, तपाईँको कुकुरले हाम्रो हनुमान भगायो कि भगाएन? कसैको नभएको कुकुर।
पहिलोचोटि जिन्दगीमा कुकुरदेखि हनुमान डराएर कुदेको पहिलोचोटि देखेको छु। हनुमान।
त हाम्रो हनुमान कतिखेर पहाड उचालेर आउनुहुन्छ?
भर्खरै लखटियो छ, एकैछिनमा आउनुहुन्छ। खेल जति खत्तम भएन त अब हाम्रो।
त जय श्री राम।
नवीन, त्यो त हनुमान होइन?
तेरी हनुमान होइन क्या, हनुमान हो।
होइन, हनुमान नै हो।
कसरी हनुमान भयो?
त्यो हनुमानै हो भने। अब हेर, Spiderman, Superman, Batman, Iron Man अनि हनुमान भएन त?
ए त्यो त हो।
तर साँच्ची अहिले यो हनुमान चाहिँ कता गइरह्यो होला?
कस्तो नबुझेको, पहाड उचाल्न गएको नि।
पहाड उचाल्न? किन पहाड उचाल्छन् यतिखेर?
अब वामपन्थी सरकारले पहाड मुनि रेल जाने बाटो बनाउने भनेको छ, त्यही पहाड उचालेर सहयोग गर्न गएको होला नि।
ए होइन होइन, पहाड तल रेल कुदाउने भनेको त कहाँ पहाड उचाल्ने हो त? सुरुङ पो बनाउने भने हो त।
ए हो, तर साँच्ची राजा, हाम्रो देशको पहाड हनुमानले उचाल्छन् भने तराई र हिमाल चाहिँ कसले उचाल्छन् नि?
हाम्रो देशको तराई र हिमाल उचाल्न त धेरै राजनीतिक हनुमानहरू छँदैछन् नि।
ए बाबु, तपाईँले त्यो 12-13 वर्षका दुईजना उत्रे उत्रे केटाहरू मेरा नातिहरू हुन्, त्यो देख्नुभयो कतै?
मैले त देखिनँ त।
देखिनँ। हे तेरिका बिहानदेखि कहाँ गयो गयो, तनावै दिए नि मलाई।
खोइ मैले त देखिनँ।
मेरा नातिहरू हुन्, कहाँ गयो गयो, मान्छे चाहिँ सानो साना, तनाव चाहिँ ठुलो दिएर गए। देख्नुभयो भने नि हजुरबा खोज्दै हिँडिरहेको थिएँ, तनाव दिन्छौ केटा हो, घरतिर जा भन्नु है।
हस्।
ल ए मनु, ए मनु, यता आऊ त।
होइन होइन, के भो खै नाति केटा?
के को नाति केटा खै, कहाँ गए गए, मोरै भेटिएन। तिनीहरूको फोटो छ कि खोज त।
होइन के भन्छौ?
हो भने फोटो खोज। अब पुलिसमा गएर भए पनि रिपोर्ट ल्याउनु पर्ने भयो, खोज्न पर्यो। कता गयो त खै, फोटो खोज छिटो।
कहाँ खोज्नु त, बेला न कुबेला। यहाँ रहेछ फोटो त।
खै खै हेर त, बख बख, यो पनि होइन। ए यही त हो त हाम्रा नातिहरूको फोटो। ल म पुलिस थानामा गएर रिपोर्ट लेखाएर आउँछु, तिमी नआत्तिकन बस, फेरि तिमी यता हराउने मलाई अर्को तनाव होला नि फेरि।
हराउँदिन हराउँदिन, कति नै म हराइदिएदेखि घर नयाँ राम्री श्रीमती ल्याएर हाइसन्चो गरेर बसौला भन्ठाने होला, काहीँ पनि जानु।
तनावको बेलामा तनाव नथपन तिमी, कस्तो नचाहिने कुरा बोल्या। ल म पुलिस थानामा गएर रिपोर्ट लेखाएर फर्किहाल्छु, नआत्तिकन बस, म आइहालेँ। यी छोराछोरीले त दुःख दिए दिए मलाई, यो बुढेसकालमा यी नातिहरूले कति दुःख दिएका हुन्। अरे शिव, तनावै बनाइसक्यो भने के गर्नु, यो बुढेसकालमा दुःख मात्रै पाउने। ल नातिहरू त गायब भए भए, जुत्तै गायब छ, कहाँ पऱ्यो फेरि जुत्ता? ल यहाँ पो रहेछ। अरे तनावै तनाव। मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा। ल अरे फेरि यो फोटो बिर्सेछ नि। यो फोटै नभएपछि त्यो पुलिसले कसरी खोज्छ मेरो नातिहरूलाई? अरे तनावै तनाव। ए सर, सर, ए सर, लौ न मलाई एउटा ठुलो हेल्प गर्नु पर्यो हजुरले। मेरा नातिहरू हराएका कहाँ गए गए पत्तै लाउन सकिएन भने लौ न सर, यसो रिपोर्ट लेखाउनु पर्यो क्या।
ठुलो स्वरले नबोल्नुहोस् न सर, बिहानैदेखि हनुमानको आरतीमा हुनुहुन्छ क्या, चुप लाएर बस्नुहोस्। ए सरको पूजा सक्यो जस्तो छ, 5 मिनटमा सरलाई के भन्ने हो सबै कुरा भन्नुहोस्, नत्र फेरि मौन अवधि सुरु हुन्छ।
हस् सर, लौ न मेरा दुईटा नातिहरू बेपत्ता छन् सर। अब धेरै ठाउँमा खोजे, कहीँ खोज्दा पनि फेला परेनन्। लौ न सर, खोजिदिनु पर्यो। यी फोटो यहाँ छ।
कति वर्षको मान्छे मिस्टर बमबहादुर थापा?
दुईटा नातिहरू 13-14 13-14 वर्षका छन्।
14 वर्षको?
हजुर।
आइएमा, यो त सानो बच्चाको फोटो छ। ए मिस्टर बमबहादुर थापा, खोइ 13-14 वर्षको मान्छेको फोटो?
कुरा के भन्दाखेरि नि सर, मेरा नातिहरू सानो हुँदा घरमा रुद्री पूजा लगाएको थियो, त्यही बेलामा खिचेको फोटो। त्यस पछाडि फोटो खिच्दै पाइएन। लौ र सर, जसरी हुन्छ खोजिदिनु पर्यो, नत्र म त तनाव हुन्छु सर।
आइएमा, ए हनुमान बचाऊ मलाई, ए हनुमान बचाऊ मलाई। Hanuman, I am very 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 happy. धेरै ठुलो सपना हनुमानलाई भेट्ने साक्षात प्रकट हुनुभयो। Thank you, I love you so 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 much Mister Hanuman. Come on, आऊ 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 आऊ।
ल तेरिका हनुमानजी, हनुमानजी, मेरो कुकुर खोइ, मेरो कुकुर कता हरायो भन्नुहोस्, मेरो कुकुर खोइ।
Stop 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 Mister Jogendra, आज साक्षात हनुमान प्रकट हुनुभएको छ। ए very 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 happy you are sorry.
म हनुमान होइन।
को बोल्यो? आइमा, को बोल्यो को बोल्यो को बोल्यो को बोल्यो को बोल्यो?
म बोल्यो के म?
आइमा, हनुमान बोल्नुभयो। इन्सपेक्टर चुइगमसँग हनुमान बोल्नुभयो। Thank you thank you thank you very much, thank you thank you very much. कसैले सुन्यो?
सुन्यो, मैले सुने। यी हनुमानले त राम्रो नेपाली बोल्दा रहेछ। होइन, यी हनुमानले जुन देश गयो त्यही देशको भाषा ट्याक ट्याक बोल्छन् कि क्या हो? होइन, चाइनिज चाहिँ कसरी बोल्दा रहेछन्?
अघिदेखि भनिरहेको छु म हनुमान होइन भनेर, कति लेख गरेर।
आइमा, हनुमानको टाउको।
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक